आज यस शैलुङ गाउपालिका वार्ड नम्बर 8मा रहनुभएका हाम्रो समाजसेवी भोजराज आचार्यज्यूसँग एउटा इन्टरभ्यू लिँदैछौँ यस जिङ्को मिडियाको तर्फबाट। हाम्रो समाजसेवी भोजराज आचार्यज्यूलाई स्वागत छ यस जिङ्को मिडियामा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
प्रवीण सर, म आजभोलि मेरो पुरानै काम जो मैले पहिलादेखि नै गर्दै आएको व्यवसाय, मेडिकल व्यवसाय, मेडिसिनको व्यवसाय, त्यही क्षेत्रमै छु। यसको अलावा मैले चाहिँ नयाँ सोच यतिखेर डेभलप गरेको छु। एउटा नयाँ विचार आएको छ जो शैलुङ चिनियोस्, सैलुङको चिनारी होस्। शैलुङ हामी चाहिँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च भाग भएर पनि हामी उचाइमा पुग्न सकेका छैनौँ। हाम्रो विचार उचाइमा पुग्न सकेको छैन, हाम्रो व्यवहार उचाइमा पुग्न सकेको छैन, हाम्रो समाज उचाइमा पुग्न सकेको छैन। यसैलाई मध्यनजर गर्दै इको पर्यटन भनेर जुन चाहिँ यो पर्यावरण र पर्यटनलाई चाहिँ सँगै जोड्नुपर्छ अनि मात्रै सैलुङको विकास छ भनेर सोचमा मग्न छु। खासै काम त त्यस्तो केही गर्न सकेको छैन, तर सोच चाहिँ अहिले यो खालको आइराखेको छ।
हजुर, अनि यस शैलुङ दोलखा सैलुङलाई पर्यटक प्रवर्धनको निम्ति हरपल चिन्तामा हुनुहुन्छ, यो कुरा सुनिरहेछौँ।
हजुर, भन्नु पर्यो। हजुर हजुर
तपाईँ एउटा सामाजिक काम गर्ने मान्छे, तपाईँ यस सैलुङलाई कसरी चिनाउने भन्ने विषयमा हरपटक हरेकजनासँग चाहिँ भलाकुसारी गर्नुहुन्छ।
हजुर।
यस पर्यटक प्रवर्धनको निम्ति हरपल चिन्तामा त हुनुहुन्छ, अब यस क्षेत्रलाई कसरी चिनाउने सोचमा हुनुहुन्छ तपाईँ?
खास गरी शैलुङ आफैमा स्वर्ग हो। म यसलाई स्मल हेभेनको रूपमा व्याख्या गर्न चाहन्छु, मन पराउँछु।
हजुर
यो चाहिँ अझ मैले भनौँ small heaven in the earth, पृथ्वीको एउटा सानो स्वर्ग हो शैलुङ भनेको। कसले कसरी चिनिराखेको छ त्यो आफूमा पनि भर पर्ने कुरा हुन्छ। र मैले जानेको शैलुङ, मैले बुझेको शैलुङ र मैले बुझेर बुझाउन खोजेको शैलुङ चाहिँ स्वर्ग यही हो, हामी अन्त दौडिनु पर्दैन भन्ने एउटा यो भावनात्मक कुरा भयो। र यसलाई व्यावहारिकतामा लैजानको लागि खास गरी हामीले चाहिँ यो पर्यटकीय प्रवर्धन जो आन्तरिक पनि हुन्छ, बाह्य पनि हुन्छ, योलाई चाहिँ विशेष हामीले जोड दिनुपर्छ। यसैमा हाम्रो समृद्धि छ। शैलुङ स्वर्ग हो भनेर चिनाउनलाई पहिले शैलुङ के हो भनेर पहिले आफूले चिन्ने र आफू चाहिँ कन्भिन्स भइसकेपछि, आफूलाई चाहिँ पक्का भइसकेपछि शैलुङ चाहिँ स्वर्गै रहेछ है भनेर चिनाउनपट्टि चाहिँ हामी तल्लीन हुनुपर्छ। यसको लागि चाहिँ हाम्रा मिडियाहरू छन्, सोसियल मिडियाहरू छन्, उहाँहरूलाई पनि यो इन्फर्मेसनको जरुरी छ। लगायत यो पर्यटन बोर्ड हैन, सूचना केन्द्रहरू सारालाई पनि यो गर्नुपर्छ। अहिले त इन्टरनेटको जमाना छ। सैलुङका विभिन्न किसिमका क्लिपहरू, तस्बिरहरूलाई चाहिँ हामीले इन्टरनेट मार्फत संसारभर पुर्याउन सक्यौँ भने शैलुङ त एउटा मलाई लाग्छ यो खुल्ला विश्वविद्यालय हो। यसमा डेस्क बेन्च राखेर बन्द कोठामा पढ्नुपर्ने बाध्यात्मक स्थिति चाहिँ हटाइदिन्छ एउटा सैलुङले भन्ने मलाई लाग्छ।
हजुर,
त्यसैलाई चाहिँ म साथीहरूसँग बस्छु, जति पनि आउने साथीहरू हुनुहुन्छ, मेरो नजिकको साथीहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पटक पटक मैले यही कुरा बोलिराखेको हुन्छु कि सैलुङको चिनारी गर्नु पर्यो।
उहाँ एकदमै यो दोलखाको निमित्त सैलुङको लागि एउटा पर्यटक एकदमै सम्भाव बोकेको ठाउँ, बोकेको जिल्ला, जहाँ स्विजरल्यान्डको भाइ या अप्पर तामाकोसी, कालिन्चोक, दोलखा भीमेश्वर र यो सयौँ थुमका शैलुङ एकदमै धार्मिक स्थल, पर्यटकीय स्थल हो। यसलाई चाहिँ विकास गर्नुपर्छ भन्नेमा एकदमै जोड उहाँको भनाइ छ। तर उहाँलाई तपाईँको अब यस शैलुङ विकास पर्यटन प्रवर्धन व्यवसायहरूप्रतिको योगदान के हुन्छ?
सबैभन्दा पहिला मैले चाहिँ सोचेको कुरा के हो भन्नुहुन्छ भने यहाँ चाहिँ पर्यटक ल्याउन आउन कुनै त्यस्तो मुस्किल देख्दिनँ म। तर के छ भने यहाँ चाहिँ व्यवस्थित बसोबास मेन त्यही नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ यतिकै हिमाल छन्, गौरीशङ्कर, कालिन्चोक, शैलुङ हिम श्रृङ्खला होइन, शैलुङ त हाम्रो सिरै हो, हाम्रो शैलुङ सिरै हो। त्यो लगायतका यहाँका यावत हजुरहरूले पनि देखिराख्नु भएको छ। यो संसारमा कहीँ पनि एकै ठाउँबाट यी सबै चिज देख्न पाइँदैन। जस्तो तामाकोशी खोँच हेर्नुहोस्, कति राम्रो देखिएको छ। हामीले यसलाई चाहिँ चिन्न सकिराखेका छैनौँ। तामाकोशी आफैले पनि मलाई हेर भन्छ, सैलुङले पनि मलाई हेर चिन छो भन्छ, गौरीशङ्करले मलाई हेर देख अनि छो भन्छ। तर हामी एउटा फोटोमा सीमित हुन्छौँ होला, भावनामा सीमित हुन सकेनौँ। हामीले यो कुरालाई चाहिँ उजागर गर्नको लागि सम्पूर्ण अहिले चाहिँ पर्यटन व्यवसायी साथीहरू विशेष गरी काठमाडौँमा रहनुभएका, अब यो त ग्रामीण भेग, त्यसमा पनि दूरदराजभित्रमा पर्छ। अब यहाँ चाहिँ बाटोघाटोको सम्भावना भर्खर पो अलिअलि खुल्यो त, भर्खर पो काठमाडौँदेखि थोर थोरै थोर थोरै गाडीहरू आउन थाल्यो, त्यो पनि हिउँदमा बर्खामा गाह्रो छ होइन। तर पनि एकचोटि जसले शैलुङ देख्छ, एकचोटि जसले दोलखा देख्छ, एकचोटि जसले गौरीशङ्कर देख्छ र यो ठाउँमा उभिएर जहाँ म अहिले छु यो ठाउँमा उभिएर तपाईँ चारैतिर फर्केर हेर्नुहोस्, चारैतिर अगाडि पछाडि दायाँ बायाँ यो चारैतिर फर्केर हेर्नुहोस्, यहाँ मन नपराउने को पो होला र। र मैले सबैलाई के भन्ने गरेको छु भने, साथी हो, व्यवसाय गर्नुपर्छ भने हामीले कोही होटलमा लागौँ, कोही चाहिँ बाटोघाटोको सम्भाव्यता अध्ययनतिर लागौँ, कसैले नीति निर्माण गर्ने भनेको हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सुझाव गरौँ, किनकि हामी चाहिँ बिना पर्यटन अगाडि बढ्न सक्दैनौँ, समृद्ध शैलुङ हुँदैन है भनेर भन्ने गरेको छु।
हजुर, सरको यो एउटा सपना सरले मात्र साकार हुँदैन, राजनीति दल, स्थानीय बुद्धिजीवी, पत्रकार सबै मिलेर चाहिँ सरको यो एउटा पर्यटकै प्रवर्धन सम्बन्धीको एउटा सपना साकार होस्। र सरलाई अर्को एउटा क्वेसन छ, शैलुङ गाउँपालिका चारैतिर हिम श्रृङ्खला, यता सयौँ थुमका शैलुङ नजिक छ, विदेश तथा आन्तरिक पर्यटक सम्भावना बोकेको ठाउँ, यातायात र बाटोको विषयमा केही भनिदिनुहोस् न।
यो अहिले हेर्नुहोस्, भर्खरै खुलिराखेको मुडे मेलुङ सडक खण्ड जो हो त्यसको केही स्तर उन्नति त भएको छ, तर पूर्ण भइसकेको छैन। 24 घन्टा चाहिँ 12 महिना चाहिँ गाडी चल्ने अवस्था अब बिस्तारै होला, किनभने हिजो हामीले गोरेटो बाटो देखेका थियौँ। गोरेटो बाटो पनि हामी मुडेदेखि ढाकरमा नुन बोकेर, खाडीचौर लामासाङ्गुदेखि ढाकरमा नुन बोकेर हामी हिँडेकै हौँ, हाम्रा पिता पुर्खा हिँड्नु भएकै हो। त्यो कारणले गर्दाखेरि पनि अब त्यो जमाना छैन। अहिले चाहिँ हाम्रो करिब करिब कच्ची नै भए पनि बाटो घर घरमा छ, गाउँ गाउँमा छ, टोल टोलमा छ। त्यसैले पनि हामीले यो के भन्छ हाम्रो सैलुङलाई समृद्ध बनाउनको लागि एउटा टेवा पुगेको छ, किनभने यातायातको साधनहरू दुःखैले भए पनि चलेका छन्, चल्छन् नै चलेका छन्। र अर्को रह्यो कुरा पर्यटनहरू बस्ने ठाउँको, खाने ठाउँको कुराहरू रह्यो, जसलाई चाहिँ अब होटल व्यवसायीहरू जो चाहिँ अहिले हामी होटल गर्छौँ भनेर लागिराख्नु भएको छ, त्यो होटल होइन, त्यो चाहिँ भट्टी पसल भयो के। अब हामीले चाहिँ रूपान्तरित हुनुपर्छ, भट्टीमा सीमित हुने होइन है। अब हामीले रूपान्तरित हुनुपर्छ। होटल भनेको त त्यस्तो चिज हो जसलाई चाहिँ पर्यटक चाहिँ आएर एउटा आनन्दले बस्न सकोस्, चारैतिर हेरेर रमाउन सकोस्। हाम्रो टिपिकल नेपाली खाना जे छ, ढिँडो रोटी, गुन्द्रुक साग होइन।
हजुर
अब यहाँ चाहिँ धेरै खालका परिकार, अरू विदेशी परिकार बनाउन जरुरी छ जस्तो लाग्दैन मलाई, किनभने हामीले त हाम्रोपनको पहिचान दिलाउन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँ पर्यटकको असाध्यै सम्भावना बोकेको शैलुङ दोलखा भन्नुहुन्छ, जहाँ पर्यटकलाई बसोबासको लागि होटेल छैन, यो कसरी सम्भव छ?
हजुर हजुर। अब बिस्तारै मान्छे हेर्नुहोस्, सुरुमै कुनै ठाउँ प्रकृतिले राम्रो दिँदा दिँदै पनि सबै ठाउँ चाहिँ भौतिक रूपले सम्पन्न भइसकेको अवस्था हुँदैन। यो पनि भर्खर बामे सर्ने स्थितिको छ, बामे सर्ने स्थितिमा छ। जस्तो अब बिस्तारै यहीँ नजिकै यहीँ पर अलिकति खुल्ला ठाउँ हजुरले पनि देख्नु भएको छ, देखिसक्नुभयो।
हजुर हजुर,
भर्खर सानो रिसोर्ट टाइपको एउटा विश्राम गर्ने विश्राम स्थल भन्छु म त त्यसलाई, रिसोर्ट पनि भन्दिनँ।
हजुर
एउटा पर्यटकहरू चाहिँ आएर विश्राम गर्ने विश्राम स्थल चाहिँ निर्माण हुँदैछ।
हजुर,
अब केही दिनमा अथवा केही महिनामा सम्पन्न होला त्यो पनि। त्यसो भएपछि अलिकति टेवा पुग्छ। जस्तो हामीले चाहिँ हाम्रै गाउँपालिकाको केन्द्र देउराली बजारमा पहिला कुनै पनि होटल थिएन, त्यहाँ पनि एक खालको भट्टी पसल मात्रै थियो। अहिले त क्रमशः दुई तिनवटा होटल त होटल भन्न लायकको बनिसकेको छ होइन। बसोबास गर्नलाई हामीलाई चाहिँ 20-50जना मान्छेहरू, 20-50जना पर्यटकहरू आएर बस्ने स्थिति बनेको छ। क्रमशः हाम्रो यो अहिले चाहिँ हामी शैलुङको वडा नम्बर 8मा छौँ। 8मा पनि यो भैँसे बजारमा पनि बिस्तारै पुरानो सोचहरू चाहिँ परिवर्तन गएर बिस्तारै लजहरू खोल्नुपर्ने रहेछ, सफासुग्घर गर्नुपर्ने रहेछ, हामीले चाहिँ हाम्रो चिज दिनुपर्ने रहेछ भन्ने अलिअलि ज्ञान सुरु भइसकेको छ। र अब चाहिँ म के भन्न सक्छु भनेदेखि ठिक छ, अब पहिलेकै जमानामा हामीले चाहिँ पहिलेकै अवस्थामा हामी छैनौँ, अब क्रमशः रूपान्तरित हुँदैछ र यो चेतना छिट्टै नै सम्पूर्ण यो शैलुङले चाहिँ पर्यटनहरूलाई स्वागत गर्छ, पर्यटनहरूलाई लोभ्याउँछ। यो खुल्ला विश्वविद्यालयमा सबै किसिमका यो जाति धर्म सम्प्रदाय भन्ने नै छैन, यो त खुल्ला ओपन यो होइन, यो त खुल्ला विश्वविद्यालय हो। त्यसले गर्दाखेरि खुल्ला विश्वविद्यालयमा जो कोही आएर अध्ययन गर्न सक्छ, पढ्न सक्छ भन्ने मेरो विचार छ।
क्यामेरा फेस आउँछ।
हस्।